साथीहरू एकछिन चाहिँ यो भिडियो हेर्नु होला है त।
हामी दसैँ तिहार र छठ पछाडि यो देशमा हिन्दू राष्ट्र कायम नगरिकन वैदिक सनातन धर्म सापेक्ष।
ए बुढा, जहिले पनि भनेको छ कि दसैँ तिहार पछाडि के के गर्छु रे, घरि कता जान्छु रे, कहिले राजा ल्याउँछ रे है, कहिले एमाले ल्याउँछु भनेको छ, कहिले माओवादी ल्याउँछु भनेको छ, कहिले राप्रपा ल्याउँछु भनेको छ, कहिले के कहिले के। तिमी बुढा पनि गर्नेवाला मान्छे होइन कि, तिमी बुढाले पनि खुलुट्टै खुल्काउनेवाला मान्छे होइन। तिमी मेडिकल व्यवसायी हो है, बिजनेसम्यान हो, आफ्नो व्यापार फाइदा कसरी ल्याउने, कसरी चाहिँ सेवा सुविधा दिने, त्यतातिर चाहिँ ध्यान दिनु है। घरि घरि यो ल्याउँछु ऊ ल्याउँछु, म प्रधानमन्त्री भयो भने त म दुई दिनमा चाहिँ कायप्लाट बनाउँछु भन्दै बस्ने, बोलेको जस्तो हुँदैन है बुढा। तिमी जस्तो जान्ने बुझ्ने है, तिमीभन्दा खतरा खालको अहिलेको युवाहरू छन् है, ती युवाहरू छन्, युवाले जे गर्छ युवाले गर्छ। बरु युवाहरूलाई चाहिँ अर्थ अराउ लाउने, कसरी के गर्नुपर्ने, कसरी देश चलाउनु पर्ने, त्यतातिर चाहिँ ध्यान दिनु। तिमी बुढा चाहिँ आफै फिल्डमा आएर चाहिँ यस्तो गर्छु उस्तो गर्छु भन्ने होइन। कुन दिन चाहिँ पुलिसहरूलाई चाहिँ रिस उठ्छ, एउटा गोलीको मात्रै खर्च हुन्छ, एक बुलेटको मात्रै खर्च हुन्छ, ड्याङ्गै हानेर निधारमा हानेर फेरि बग्लगै पारिदिएला, शहीद होला बुढा। अलि विचार गरेर चाहिँ भोग्नु है, धेरै भोग्ने होइन, बरु चुप्पो लाएर आफ्नो घरमा बस्नुहोस् है। आफ्नो मेडिकल अथवा बिजनेस व्यापारलाई चाहिँ कसरी के के गर्नुपर्ने हो त्यतातिर चाहिँ ध्यान दिनु। राजनीतिक क्षेत्रमा चाहिँ भुलेर पनि आउने होइन बुढा, विचार गर्नु है, विचार गर्नु बुढा, फेरि सिल्टी फ्ल्याट होला बुढा।